हेलो नमस्ते साथीहरू, गुड मर्निङ एभ्रिवान। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my channel. हजुरलाई स्वागत छ प्रकाश शाही टिभी च्यानलमा। र आज तपाईँहरूलाई नयाँको खबर, खुसीको खबर पनि ल्याएर आएको छु। के सम्बन्धी विषयको भन्नुहुन्छ भने यातायात कार्यालय कर्णाली प्रदेश राजधानी सुर्खेत यातायात कार्यालयमा रहेको अर्को शाखा लेखाबढी आधुनिक लेखाबढी शाखा रहेको छ हाम्रो। त्यहाँ दर्शकबिनहरूलाई र जनताहरूलाई विभिन्न खालको सेवा सुविधा र सस्तो मूल्यमा र दिँदै आएका छौँ भने साथसाथै ग्राहकहरूको मन चित्त पनि बुझाएर हामीले पठाएका छौँ। त्यही प्रसङ्गबाट आज म हजुरहरूलाई महत्त्वपूर्ण कुराकानी गर्नको लागि उपस्थित भएर मैले एउटा छोटो भिडियो बनाउने लागेको छु। तपाईँहरूले यो भिडियो हेर्नु हुँदै हुन्छ भने तपाईँ कृपया मेरो कुरालाई ध्यान दिएर सुनेर र तपाईँ पनि त्यो सेवा लिन र प्राप्त गर्न सक्नुहुनेछ। सेवा प्राप्त गर्नको लागि हाम्रो ठ्याक्कै कर्णाली प्रदेश राजधानी सुर्खेत यातायात कार्यालय मातृ साइड वडा कार्यालय तर्फबाट रहेको हाम्रो आधुनिक लेखापढी रहेको छ। त्यहाँ सम्पूर्ण हजुरहरूलाई सेवा सुविधा दिइनेछ। म धेरै कुरा नगरिकन तपाईँहरूलाई सम्पूर्ण यसको जानकारी दिनेछु। यही प्रसङ्गबाट हजुरहरूलाई म विशेषताहरू के के रहेका छन् भनेर पनि यसको पहिला जानकारी दिनेछु। यदि हजुर टेलिभिजनमा हुनुहुन्छ भने रिमोटलाई स्किप नगरेर हेर्नुहोला। यदि हजुर युट्युबमा हुनुहुन्छ भने यो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरेर हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने यस्तै जानकारीमूलक भिडियोहरू पाउन सक्नुहुन्छ। र साथसाथै यो भिडियो कहाँ कहाँबाट र कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट बक्समा छोड्नुहोला, म फलाना ठाउँबाट हो भनेर। ल अब कुरा लागौँ, तपाईँहरूलाई के के सेवा सुविधा दिँदै आइरहेको छ त। 7 वर्षदेखि अनुभव गर्दै आउनुभएका हाम्रा विशिष्ट विकाशश्रेष्ठ सर हुनुहुन्छ र उहाँ विकाशश्रेष्ठ सरहरूले दिनुभएको हामीलाई सम्पूर्ण जानकारीहरू अनुसार हामीले भिडियो प्राप्त र भिडियो पनि बनाएका छौँ भने र त्यसपछि उहाँसँग पनि हामी जोडिनेछौँ। पहिला हाम्रो के के सेवा सुविधा रहेको छ भने तपाईँलाई अनि विकाशश्रेष्ठ रहेको छ उहाँको सरको र फोटोकपी, अर्जेन्ट फोटोकपी गरिनेछ, बिलबुक लाइसेन्सको फर्म भरिनेछ, तपाईँलाई नामसारी दर्ता गर्नु साथसाथै विभिन्न पेसाहरूमा हुन्छ, व्यापार व्यवसाय होटलहरू र त्यसको करहरू चुक्ता पनि गरिनेछ, त्यहाँबाट करहरू तिरिनेछ र सस्तो र ओरिजिनल र बाइक नम्बरको प्लेट नम्बर पनि हालिनेछ। त्यससाथै नामसारी गरिनेछ, जाँच पास गरिनेछ अनि ऊ पनि गरिनेछ, सबै गरिनेछ त्यसबाट। र तपाईँहरूले सम्पूर्ण प्रिन्टहरू पनि गरिनेछ, नाम दर्ता, नामसारी, बाइक कारहरूको लाइसेन्सको फर्म भर्नेदेखि लिएर हरेक कुरा सम्पूर्ण कुराहरू हुन्छ। हजुरहरूले अफिसमा आएर पनि भिजिट गर्न सक्नुहुन्छ तथा हामीलाई कन्ट्याक्ट नम्बरको वाट्सएपमा, मेसेन्जरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अनलाइन रहेको छ प्रकाश शाही फेसबुक आइडीमा र युट्युबमा रहेको छ प्रकाश शाही टिभी र त्यसमा जोडिएर पनि अरू नबुझेको कुराकानीहरू पनि हजुरहरूले जानकारी र प्राप्त गर्न सक्नुहुन्छ। र कुनै प्राप्त गर्न मन लाग्यो भने मेरो नम्बर रहेको छ 97428239 39मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब बाँकी कुरा हामी यातायात कार्यालय अर्को शाखाका आधुनिक लेखापढीका विकाशश्रेष्ठ सरसँग हामी जोडिनेछौँ र उहाँबाट के कुराहरू तपाईँहरूले थोरै जानकारी प्राप्त गर्न सक्नुहुनेछ है त। म अहिले बिदा हुन्छु। र
आफ्नो अफिसमा 3वटा कर्मचारी सहित राखेको पनि बताउनु भएको छ। राखेको कर्मचारी पनि बताउनु भएको छ सेवाग्राहीलाई सजिलोको लागि।
दर्शकवृन्द नमस्कार, म प्रकाश शाही। आज हजुर हेर्दै हुनुहुन्छ प्रकाश शाही टिभी च्यानल। आज हजुरहरूलाई म महत्त्वपूर्ण कुराहरू ल्याउँदैछु। आज कर्णाली प्रदेश राजधानी सुर्खेतमै रहेको
सयौँ वर्षदेखि चलिआएको विशेष अवसरको कुराकानी गर्दैको छु र सुर्खेतको यातायात कार्यालय मार्फत माथि लेखापढी रहेको छ। हाम्रो विशेष सरहरूले दर्शकहरूलाई सर्वशुल्क र बिलबुकको लाइसेन्स फर्म जानकारीको बारेमा सबै इन्फर्मेसन दिनुहुन्छ र सस्तो र भरपर्दोमा पनि काम गरिरहनु भएको छ। उहाँ विशेष महत्त्वपूर्ण विशेष र सरहरूसँग म आज कुराकानी गर्नको लागि जोडिँदैछु। पहिला सबैभन्दा परिचयतर्फबाट लागौँ। सर, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते, म विकाशश्रेष्ठ।
सर, हजुरहरूले यो कार्यक्रम कहिलेदेखि, यो कति वर्षदेखि लागू गर्दै आउनुभएको छ?
यो मेरो लेखापढी व्यवसाय सुरु भएको त लगभग 6 वर्ष जति भयो।
हजुर।
यो मैले पहिला आन्तरिक राजस्व कार्यालयमा ट्याक्स नेपाल सोलुसन भन्ने पनि चलाएको थिएँ। त्यसपछि मालपोतमा भूसेवा र अनि अहिले आएर चाहिँ यातायातमा गरिरहेको छु। यातायातमा मात्र गरेको मेरो लगभग लगभग 5-6 वर्ष हुन थाल्यो।
यदि दर्शकले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ, यो सेवा सुविधामा दर्शकलाई के के सुविधा दिनुभएको छ हजुरहरूले? सबै के के गर्न मिल्छ र के के छ सब खुलाइदिनु पर्यो।
हामीले नर्मल्ली भन्नुपर्दाखेरि हाम्रो लेखापढी व्यवसाय अन्तर्गत अहिले यातायातको फिल्ड अन्तर्गत काम गरिरहेछौँ। फेरि यातायातको फिल्ड अन्तर्गत हामीले गर्ने भनेको अब ब्लुबुक नवीकरणहरू भयो, लाइसेन्स नवीकरणहरू भयो, अनि त्यसपछि तपाईँको नामसारी भयो, दर्ता भयो, सवारी दर्ताहरू भयो, अनि यिनीहरू सम्बन्धी करहरू लिने, नवीकरणहरू गरिदिने हाम्रो सेवा सुविधा दिइरहेका छौँ। अनि यति मात्र नभएर आन्तरिक राजस्व कार्यालयको कर चुक्ता, कर दर्ता, कर चुक्ताहरू भयो, यिनीहरू पनि हामी यहीँबाट अनलाइन सेवा सुविधा दिइरहेका छौँ, यहीँबाट नै उपलब्ध गराइदिन्छौँ। अनि हामीले चाहिँ यस्तो पनि गरिरहेका छौँ, अब जस्तो घरमै गएर ब्लुबुक लिएर आउने, ब्लुबुक उठाएर उनीहरूलाई कर कति लाग्छ, नवीकरण कति लाग्छ, बिमा कति लाग्छ, त्यसको हिसाब किताब गरेर उनीहरूलाई घरमै छोडिदिने गर्ने गरिरहेको छ। हामीले त्यस बापत सस्तो सेवा शुल्कमा काम गरिरहेको छौँ।
अनि हजुरहरूले बाइकहरूको प्लेट नम्बर पनि हाल्नुहुन्छ होला?
हामीले बाइकको नम्बर प्लेटहरू पनि सेवा सुविधा दिइरहेछौँ, बाइकको नम्बर प्लेटहरू दिइरहेछौँ।
दिइरहनु भएको छ। यदि सरहरूले दर्शकहरूले भिडियो हजुरहरूलाई हेर्दै हुनुहुन्छ, यदि हजुरको भिडियो यो राम्रो मानेर सेवा सुविधा लिनको लागि टाढा टाढाबाट आउनेहरूलाई के के भन्नुहुन्छ?
टाढाबाट आउनेलाई यस्तो छ, उहाँहरूलाई चाहिँ मेरो पर्सनल नम्बर दिइराख्छु के अरे, उहाँहरूले त्यसमा कल गरेर मलाई बुझ्न सक्नुहुन्छ करको विषयमा, अब नवीकरणको विषयमा के कति लाग्छ, हामी त्यसबारेमा जानकारी दिन्छौँ उहाँहरूलाई।
हजुर। तपाईँले यो काम गरेको कति वर्ष जति अनुभव होला?
मैले यस फिल्डमा काम गरेको लगभग 6-7 वर्षभन्दा बढी भइसक्यो। अब बिमा सेक्टरमा काम गरेको त मैले लगभग 10-11 वर्ष नै भइसक्यो। मैले अहिले यहाँ बिमा पनि गर्ने गरिरहेको छु, अब कर नवीकरणको काम पनि गर्ने गरिरहेको छु। यो सबै अनलाइनका फर्महरू सबै गर्ने गरिरहेको छु मैले।
अनलाइनको फर्महरू भरिरहनु भएको छ।
हजुर, अनि विशेष गरेर वीरेन्द्रनगर 7 इप्राम वडा नम्बर 7 कार्यालयको अब जन्म मृत्यु बसाइसराई दर्ताहरू पनि सबै मैले यहाँ निःशुल्क रूपमा अर्थात् एकदम सस्तो रूपमा मात्र 50 रुपियाँ लिएर उनीहरूको दर्ता गर्ने गरिरहेको छु। वडासँग कन्सर्न गरेर, हाम्रो वडा पनि यहीँ नजिकै छ, त्यसले गर्दा पनि धेरै सहज भएको छ यहाँ।
अनि यदि दर्शकहरूले आउन मन पराउनु भयो भने कसरी कन्ट्याक्ट गर्ने, हजुरको कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस्।
मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9849722580। यो नम्बरमा कल गरेर हजुरहरूले मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ, केही बुझ्न सक्नुहुन्छ, यसमा नबुझेको कुराहरू केही छ भने सोध्न सक्नुहुन्छ। हामीले दिने सेवा सुविधाहरू चाहिँ सहजै हजुरहरूलाई उपलब्ध गराउनेछ। एकचोटि सेवा गर्ने अवसर दिनु होला भन्न चाहन्छु।
धन्यवाद सर।
हस्, welcome, स्वागत।